पर्सी नेटवर्क हेर्न कै लागी।
15 गतेमा लमी चाहिँ अरूको लागि भइयो। अब चाहिँ सधैँ यो अरूको लागि गरेर नहुने जस्तो देखेर अब आफ्नै लागि आफ्नै लमी बन्नु कि भन्ने विचार गरेको छु। के
कस्तो चर्किनु भएको आउन साथ नि
होइन, त्यो जिउ अनुसार त्यस्तै हो कि अलिक टेम्पर
एक दिएपछि दुई दिन पर्दैन तँलाई थाहा छ नि, दिदीको हात परेपछि कस्तो हुन्छ?
हात पनि दिने खालकै छ है, कोर्दा पनि दुख्दैन भने
दुख्दैन। ओ कति साह्रो हो हात,
लोन मान्छे हात साह्रो त हुन्छ नि। गाला फेरि कस्तो नि नरम, एक थोपा दारी रहन्छ।
लोग्ने मान्छे हो र मेरो दारी हुन्छ।
कहाँ कति केटीहरूको छ अहिले।
मलाई पार्टी जान साह्रो ढिला भइसक्यो हौ, यसरी हुँदैन हौ अङ्कल।
ल
म राम्री भएन भने नि कोदालो ल्याउँछु कि मेरो बारीमा खनेर नि उल्टो गाडिदिन्छु हौ।
प्राइभेट कति राम्रो देख्यो
बिस्तारै हिँड्नु न, कसरी हिँड्नु भयो? बस्नु।
त्यो उठ्या रहेछ के।
ए कार्पेट उठेछ। अब कुरो के पर्यो भनेदेखि नि दाइ, मेरो दिदी हुने हुन्, उता हेर्नु सिधा सिधा हो भने हुन्।
दिदी
अहिलेसम्म बिहा भएको छैन, यसपालि चाहिँ बिहा नगरी पनि भएको छैन दाइ, फेरि बिहा गर्न मान्दै मान्दैन न भने जस्तो केटै छैन यिनले खोजे जस्तो। तपाईँ त 15 गतिमा नि खतरा लमी, विज्ञापनको नि खतरा लमी, त्यही भएर हाम्रो दिदीको पनि यसपालि बिहा नगराइ भएन। अनि जिद्दी छिन्, फकाउनको लागि चाहिँ यिनले जे जे भन्छन् हस् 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 हस्।
खालि होस्। अब कुरो यस्तो छ भयो, अब विज्ञापनमा अनि त्यो 15 गतेमा लमी चाहिँ अरूको लागि भइयो।
हजुर
अब चाहिँ सधैँ यो अरूको लागि गरेर नहुने जस्तो देखेर अब आफ्नै लागि आफ्नै लमी बन्नु कि भन्ने विचार गरेको छु।
आफ्नै लागि घरमा छोरो छ, भाउजू छिन्, के भन्नुभयो दाइ यस्तो?
छोरा भाउजू नभएको घर कसको छ? जसको घर नि हुन्छ।
अनि मेरो दिदीले तपाईँलाई भिनाजु भन्नु मैले त्यसो नरहनु दाइ होइन, तपाईँको त्यो कान्छो छोरोको बिहे भएको छैन भन्नुभयो होइन, कुरो मिल्छ, कुरो मिलाउनुहोस् गर्नुहोस् बरु हुन्छ। हस् है, बस्नु।
ठिक छ ठिक छ।
सुपे सुपे, तँ कता थिइस्, तँ कता थिइस्?
म गएँ।
मलाई साह्रो रिस उठाइरहेको छस् कि अहिले डुब्की डुब्दिन्छु तेरो, अहिले टङ्गरै फुस्काउँछु। ए यही हो मेकअप म्यान आएको? के हो?
नमस्कार।
नमस्ते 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 भरे गर्दा पनि हुन्छ कि, ताल चाहिँ मलाई मन परेन हौ। यस्तै हो त, यसरी कमाएर खाइन्छ?
ताल त यस्तै हो नि, हो के खाइरहेछ
ए पुस्तादेखि यही गरिरहेको होला।
यस्तै हो के
कस्तो चर्किनु भएको आउन साथ नि
होइन, त्यो जिउ अनुसार त्यस्तै हो कि अलिक टेम्पर
लु जिउको कुरा नगरौँ, पहिला मेकअपको सामान के के छ देखाऊ।
मेकअपको सामान,
यता आइज सुपे,
मेकअप
कता
के हो? मेकअपको सामान भनेको
त्यो मेरो जुत्ताहरू सबै निकाल्दै गर है।
जुत्ता।
पार्टी जान ढिलो भयो भनेको के हो बुझ्नुहुन्न?
ए पार्टीमा पनि जान लाग्नु भयो
अनि अघिदेखि फोन गरेर तपाईँको कम्पनीलाई मैले बोलाएको होइन, मेकअप म्यान चाहियो भनेर साह्रो फोन गर्दा गर्दा अहिले भर्खर आइपुग्नु भएको छ त।
तपाईँको लमी कम्पनी कि लमी कम्पनी
अनि
के कम्पनी हो?
हो? हजुर, उहाँको मेकअप कम्पनी छ।
त बाठा हुन्छस्? अहिले दिन्छु गालामा, एक दिएपछि दुई दिन पर्दैन तँलाई थाहा छ नि, दिदीको हात परेपछि कस्तो हुन्छ?
हात पनि दिने खालकै छ है।
कुरो चलाउनुहोस्।
पार्टीमा जाने भनेर म पो तयार भएको, के दाउरा सुरुवाल पो लाएर आएछ हौ, कस्तो खालको हौ मेकअप म्यान पनि।
म पनि पार्टीमै जान ला हो, क्षेत्र पार्टी जान ला।
ए
क्षेत्र पार्टी जाने यस्तो कपडा लाएर आएपछि त नसकिने भयो मान्छेहरूलाई। लु मेकअपको सामान के के छ?
के भनेको मेकअपको सामान?
मेकअप गर्दै कुरो मिलाउनु न, जे भने हुन्छ भनिदिनु न, के अलमलिरह्यो भने तपाईँ?
मैले मेकअप गर्ने, मैले मेकअप गर्ने खै के गर्ने
कुरो
कसले गर्ने त मेकअप?
कि केरा स्याउ दल्ने?
होइन, खै
ए झोला सोला नबोकी आएको? कति साह्रो बाटो नि, 7-8 हजार लिएपछि यसो झोला पो त बोकेर आउनु परेन।
लमीको पैसा 7000 हो कि उहाँले तिर्दिने, त्यही हो।
ए ए ए ल ठिक छ ठिक छ, ल ल ल्याउनुहोस् ल।
लु मेरो मेकअप लिएर आउँछु, एकछिन बस्नु।
के भनेर के गर्नु लाग्यो तपाईँले मलाई?
होइन, गर्नु त तपाईँले कुरै त्यही मिलाउने हो होइन,
अब कहाँ बिहा गर्ने कुरो गरेर आएको, मेकअप गर्ने कुरोमा आयो यहाँ त।
त्यो मेकअप गर्ने भन्दै त्यहाँनिर नानी उमेर कति भयो, कति पढाएको छ, कस्तो केटा चाहिने, यस्तो छ भने
होइन त किन टाँसिएको हौ यो मेकअप म्यानसँग?
मलाई असाध्यै मन पराउनु थाल्यो भने यो केटो चक्लेट त दिएको छैन मैले, किन मसँग पछि लाग्यो नानी लुगा च्यात्तेला है।
दाइ एकदम
यहाँ मलाई कुरा बुझ्नु पर्यो, मेकअप गर्नु थाले कति वर्ष भयो?
भयो अब कति कति कसले हिसाब गरेर राखेको छ र?
10 15 यति साह्रो त थाहा हुन्छ नि हो, थोरै थोरै।
10 र 15 भयो होला।
लमी लमी
ए अनि घरमा सबै यही गर्छन् कि तपाईँ मात्रै हो?
होइन, म मात्रै।
ए लु अब मेरो सामान छ, हेरेर गर्नु के गर्ने हो। अलि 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 साह्रो ग्ल्यामरस पनि देख्नुपर्छ कि,
ग्ल्यामरस। ओके, यो पाउडर रहेछ,
अनि अलि मान्छेहरूले थाहा पाओस् न कस्तो म्यान पावर चलाएर बसेको छु मैले भनेर।
टाइयो रहेछ, ठिक छ।
कुरो गर्नु न केटोको कुरो।
पाउन पाउन यो चाहिँ ए ल ठिक छ,
ओइ यसो चिया सिया खुवाउँदैनस्?
हजुर दिदी। दाइ चिया हाल्यो।
यो सुपे के, यो सुपे मेरो भाइ हो कि पाहाडबाट।
हुन्छ। सुपे
पुकु दिदी, पुकु दिदी,
पुको, ए पुकु दिदी,
पुकिसा हो क्या मेरो नाम चाहिँ।
पुकु दिदी।
पुकिसा, के रमाइलो नाम रहेछ पुकिसा।
अँ हौ,
दाइ चिया ल्याउँ?
सोध्नै पर्दैन भयो, छिनछिना छिनछिना ल्याए हुन्छ।
कस्तो ल्याउने? छिनछिनमा कालो चिया ल्याउँ कि सेतो चिया ल्याउँदै?
खाइ सेतै खाउने किन?
सेतो। हस् हस्।
फेरि सेतै ल्याउलास् नि, पत्ती चाहिँ हाल्ने हौ। घरतिरबाट ल्याएको थुप्रो चियापत्ती छ, त्यो कहिले खर्च गर्छस्? त्यो त अलिक पग्ला छ हौ मेरो भाइ।
यो चाहिँ के दाँत बाँध्ने सानो छ।
होइन हौ, यस्तो यस्तो माझ्नलाई हौ
ए खै खै कोर्दा नि दुख्दैन भने।
दुख्दैन यो कि यसरी तपाईँको जुङ्गा पनि माझ्नुहुन्छ।
दाइ चिनी कति हाल्ने दाइ चियामा?
ए
चिनी कति हाल्ने?
चिनी हेरेर हाल न।
त मेरो
हेरेर हाल्ने। हस् हस्।
के के हो यो
चिनी थोरै लगा है कान्छी,
पाउडरै कति किसिमको रहेछ।
राम्री हुनु पर्यो, किसिम किसिमको पाउडर गर्नु पर्यो।
ल ठिक छ ठिक छ,
अनि घरमा तपाईँको बुढीलाई पनि तपाईँले गरिदिन्छ।
दाइ रङ कति हाल्नु चियामा?
म कोट खोलेँ है।
दाइ रङ कति हाल्नु?
हेरेर हाल न, त्यो कत्रो भाँडा छ, कति पानी हालेछ मलाई के थाहा, पानी र भाँडा अनुसारको अन्दाज गर न।
तैँले मान्छेलाई पग्ला बनाउनु खोज्छस् नि,
चिया बनाउने कति पानी हाल्ने कति के गर्ने,
तँलाई म।
त्यसै सुरु गरौँ होइन त।
अनि घरमा बुढीलाई पनि आफैले गरिदिने हो?
हो
कस्तो खालको गर्छ बुढीले चाहिँ घरमा?
उही रातो रातो गर्नु है त।
कस्तो हो रातो रातो भनेको चाहिँ?
दाइ दाइ कपमा ल्याऊ कि गिलास?
ए कचौरामा ल्याऊ।
थालमा दे न हौ, थालमा सेलाइ पनि जान्छ, गर्मी पनि छ होइन, थालमा ले सट्ट थालमा चिया पिउँछ। लु
पुकुजी
कप र गिलास एकै ठाउँमा राखेको छ, केमा ल्याऊ?
तँलाई त नि म आज गिलास देखेको होस् तैँले जुनीमा।
भयो भयो छोड पुकुजी पुकुजी सुरु गर्नु।
त्यो त त्यत्तिकै कहाँ लाउनु, यसले पो लाउनुपर्छ त।
पाउनु न।
कुरो गर्नु न कुरो, केटोको कुरो।
अनि हजुर
एकछिन एकछिन
ए चिया चिया चिया।
चिया भेट्छस् कि मेरो? सुन, मलाई थुप्रो आइस हालेर पानी ले कि। कति साह्रो हो हात,
लोन मान्छे हात साह्रो त हुन्छ नि।
अहिले राम्रो गतिले पो मेकअप म्यान पठाउनु पर्छ। कस्तो खालको कम्पनी रहेछ।
दाइ त्यो कपमा भरि ल्याउने कि
अब
हात
आधी?
भरि ल्याऊ, पोखिने गरेर ल्याऊ।
हस् हस् दिदी
पुको पुको पुकुजी भयो भयो
त आइस के अब भेटिस, आइस के खाइस बुझिस्?
भयो भयो।
यहाँ सुन्नु कि पहिला थिम त भनौँ।
हजुर भन्नुहोस् न,
तपाईँले कस्तो कस्तो खालको मेकअप गर्नुभएको छ अहिलेसम्म?
कस्तो भन्ने कुरो चाहिँ अब त्यही हो, केटीहरूलाई अलि रातो बढी, नाका स्याडो, गाजल।
कस्तो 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 केटीहरूको बिहे गरौँ न ल्याइदिनु चिया।
ए भनेपछि अब तपाईँको बिहा हुन लाग्छ अरे भन्ने नि खबर पाएँ हो।
मेरो बिहा कसले भनेको? गर्दिनँ म त बिहा। मेरो यो आँखाको चाहिँ नबिगारिकन
बिग्रिँदैन, सब मिलाउनु लाग्छु झन्। गाला फेरि कस्तो नि नरम, एक थोपा दारी रहन्छ।
लोग्ने मान्छे हो र मेरो दारी हुन्छ।
कहाँ कति केटीहरूको छ अहिले झन्।
अनि के गर्छन् ती दारी भएका केटीहरूको चाहिँ तपाईँले?
खौरिन्छ नि, खौरिन्छ।
ए अनि तपाईँले मेकअप गर्दै पुरा खौरेर गरिदिने?
मैले खौरिने उनीहरूले गर्छन्, म चाहिँ दलिदिने मात्रै हो।
अलि साह्रो गर्नुभयो कि मेरो छालै चाउरी पर्न जस्तो भयो।
अब हातै साह्रो छ कि लोग्ने मान्छेको त अलिक साह्रै हुन्छ नि।
अनि के साह्रो
कस्तो कागुती लाग्यो तपाईँलाई नि है तेरि।
अरू बेलामा त लोग्ने मान्छे मेकअप म्यान पठाउँदैन थिए त।
अब स्वास्नी मान्छेहरू टुरमा गएका छन् कि अहिले, ल्याउनु न।
अनि आइस त गर्नु न हौ। कस्तो साह्रो त किन आइस फेरि खालि हात?
केटोको कुरो,
ल ठिक छ ठिक छ,
केटोको कुरो, केटोको।
ठिक छ ठिक छ, मेरो मेकअप राम्रो भएको छ, ठिक छ। कपाल कुन मोटोले कोरौँ कि मसिनोले कोरौँ?
म मोटोले
मोटोले। मोटोले त लेखा आउँदैन नि त फेरि,
के साह्रो कुरा गरेको? अहिलेको जमानामा कसको लिखा जुम्रा पर्छ र हौ?
पर्दैन?
अह तपाईँको छ?
छैन।
ए तपाईँको पनि परेर भोगी भोगा जस्तो छ हौ, अनि मलाई पो
कति बेर कोर्नु पर्ने हो यो?
अलि आहिस्ता हौ। अनि के के गर्नुहुन्छ घरमा, को को छ?
घरमा?
अँ
को भन्नु अब, श्रीमती छन् होइन, एउटा श्रीमती दुईवटा छोरा छन्।
अँ हौ। ए छोरा छन्, सानसानै होला नि।
छोरा छन्, सानै छन्, त्यही 25-30 वर्षको भए।
ए ढाडिए पो सकेछन्।
ढाडिया छन् अलि।
मेकअप म्यानको त हेर्नु लु अङ्कल, मलाई तिम्रो
गालामा मुसाले कसरी मेकअप गर्ने भने?
पानी
चालामाला चाहिँ अङ्कल ठिक लागेन हौ।
अङ्कलले
के भन्नु त छोरो
डियर भने भइगयो नि। छि छि, के
डियर न सियर छोराको लागि कुरा गरेर आएको, आफैलाई डियर न सियर
डियर अरे हौ, जमाना कस्तो आएको हौ, कस्तो आएको, जुङ्गा फुलिसक्यो डियर अरे हौ, सकिएन।
तिमीले असाध्यै डिस्टर्ब गर्यो, असाध्यै डिस्टर्ब गर्यो। म अब
कुरो गर्नु न त नि।
पिस पनि मिठो मिठो सुनाउनु हुँदो रहेछ क्या दाजुले।
हो, मलाई कता कता मलाई मन परायो कि जस्तो लागिरहेछ कि हो। म त मनमा ज्याया ज्याया त्यो ठ्याक्कै बोल्ने मान्छे हो कि हो, पग्ले हो अलिअलि।
के अरे हौ मैले मन पराएको? ए म यस्तो म्यान पावर चलाएर बसेको मान्छे यस्तो केटा भेट्न सक्छु, यस्तो मान्छेलाई मन पराउनु पर्छ?
म पनि त पावर भएको म्यान हो नि, पावर म्यान। अनि त म्यान पावर, पावर म्यान राम्रो भयो।
यो त गालामा पो लाउने हो त, यो त गालामा लाउने होइन?
छोराको लागि कुरा गर्नु भने
म गालामा तलबाट आउँदै गर्छु नि त,
अलि रिल्याक्स पनि होस् कि मलाई,
एकदम रिल्याक्स, ठिक छ।
अलि हल्का हात भए पो रिल्याक्स गर्नु।
कान्छो छोराको कुरा गर्ने, कान्छो छोरा
मलाई पार्टी जान साह्रो ढिला भइसक्यो हौ, यसरी हुँदैन हौ अङ्कल।
त्यहाँ पार्टीमा सबभन्दा हिरोइन तपाईँ हुन्छ, सबैले तपाईँलाई हेर्छ आज।
लु लु सबैले हेऱ्यो भने चाहिँ म एक्स्ट्रा टिप्स पनि दिन्छु हो, अनि तपाईँको फोन नम्बर पनि सबैलाई दिइदिन्छु।
हामीले गरे हो। ल के भयो?
सबै लाली लगेर नाकमा
लाली होइन, यो बुरुसको रौँभित्र पस्यो होला। के को रौँ? मुसा रौँ पऱ्यो कि हो?
मुसाको रौँ होइन, तपाईँको जुङ्गा हालेको जस्तो पो छ हौ।
मेरो त कहाँ यस्तो नरम हुनु, हामी त।
केटोको कुरो गर्नु पर्यो।
अनि
दिदी
के हो प्लेन स्टार्ट गरे जस्तो
के गरेको?
पाउनु न बाबा, टच गर्नु बाँकी छ भने।
योभन्दा त राम्रो त मै पो गर्छु नि हौ।
तेरि तपाईँ त असाध्यै गाह्रो रहेछ।
के गरेको? गाह्रो जहाँ साह्रो त्यही गाह्रो भने केही हो? मलाई हतार,
गाजल ला छैन, लिपस्टिक त्यही त फिनिसिङ बाँकी छ।
फिनिसिङ बाँकी छ भनेर केटोको कुरो गर्नु न।
यो अलिक खैरो पर्यो, कालो छैन भने।
म त जान्न हौ यसरी। फोन गर, म पार्टीमा आउँदिनँ भनेर। मेरो मुड अफ भयो।
हजुर
भए तेरि किन हरेस खाएको भने?
पा पा कुरो गरेर जान्न।
अरे शिव,
दिदीको अहिले त्यो केटाको नाम
म आइब्रो बनाइदिन्छु।
त मेरो सुपे
अरे
हजुर
गेट लस्ट, तपाईँलाई के गर्नु सक्दैनस्, यस्तो मेकअप म्यान लिएर आइस, जा निक्ले जा, मेरो बिपी हाई भयो।
जाउ जाउ, मलाई पनि डिस्टर्ब गरिदिएको
केटोको कुरो नगर्नु
एकछिन
गर्नु,
हिसाब।
सुपे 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 आइसक्रिम लिएर आजा।
आइब्रो बनाउनु परेन।
हस्
म राम्री भएन भने नि मैले नि तपाईँलाई नि आ हो
बिहा गर्छु भन्नु लाग्यो क्या फेरि?
के को बिहा गर्छु नि, कोदालो ल्याउँछु कि मेरो बारीमा खनेर नि उल्टो गाडिदिन्छु हौ।
मलाई ल
अँ टाउको मुनि खुट्टा माथि राखेर हौ,
के हुन्छ नि त्यसो गऱ्यो भने?
मलाई आनन्द हुन्छ मनमा, मनै त हो।
मनै त हो बहकिन सक्छ। के एउटा पेन्सिल पनि टाँसिया छैन है,
आफूले लिएर आउनुपर्छ नि, मेकअप म्यानको ढङ्ग भए त आफ्नो सामान बोकेर आउनु पर्थ्यो त अङ्कल।
के लगाइदिनु त फेरि? ल खै त्यो ए यहाँ छ।
के गर्न लाग्यो अब?
अब आइब्रो मिलाउनु पऱ्यो नि त। हे प्रभु तपाईँलाई खै हेर्नु खै।
मेरो त कस्तो कस्तो साइज जुट्छ कि मैले कस्तो कस्तोलाई तह लगाएर राखेँ जुनीभरि, मलाई मेकअप म्यान चाहिँ यस्तो परेको।
अनि नानीको उमेर चाहिँ कति भयो?
किन चाहियो?
अब यत्रो बेर भयो सङ्गत गरेँ, यसो थाहा पाउनु नि।
उभो दिदी
म 28।
कति? 28। ए धेरै फरक त पर्दो रहेछ। म त्यस्तै मसँग म त्यस्तै 32 भएँ।
केसँग के अरे?
पिस त साह्रै मिठो सुनाउनु भयो।
त्यही भने मिल्छ धेरैको। पक्न कुरो गर्दैछु भने
35 र अर्को 30 जोडेको।
जोड्नु बाँकी छ त्यो त। अब के खै
पुगुजी, आइस छुट्टै ल्याउने कि क्रिम छुट्टै ल्याउने कि एकै ठाउँमा हालिदिने?
ए
यहाँ सुन त सुपे, अघि यो मेकअपको अङ्कलले म 35 वर्ष भन्थ्यो, त्यो पिसमा नि म साह्रो हाँसेको थिएँ नि।
हजुर हजुर
अहिले त बस्दा बस्दा 2 वर्षको 3 वर्षको हटाइ पो सकेछ हौ।
हो, बिहान र बेलुका खाना खाएपछि र सुत्नु अगाडि दुई दुई ट्याब्लेट औषधि खानुहुन्छ अरे, 3-3 वर्ष घट्छ अरे होइन त?
अलिक गतिलो बनाउँ न, के गरेको हौ यो?
राम्रो भएको छ, राम्रो भएको छ।
दिदी दिदी आइसक्रिम छैन रे,
आज पार्टीमा सबभन्दा राम्रो एट्र्याक्टिभ पर्सनालिटी भन्ने तपाईँले हो। तपाईँलाई त्यहाँ हेरेन भने मलाई भन्नु,
के भन्दै थिइस् सुपे?
आइसक्रिम छैन रे, आइस फ्रिजमा छ रे, क्रिम बट्टामा छ रे, एकै ठाउँमा छैन रे। के हो?
यसरी ज्ञानी भएर बसे त राम्रो हुन्छ नि। मेकअप
के गर्ने अरे? के गर्ने अरे?
आइस फ्रिजमा छ रे, क्रिम बट्टामा छ रे।
जा मिक्सीमा राखेर घोल, मिक्सीमा राखेर घोल,
के केमा राखेर गोल?
मिक्सरमा हौ।
हस्,
अलि नरम गर्नु न हौ हात, अलिकति इन्जोय त होस् मलाई मेकअपको।
नरम एकदम इन्जोय नै गर्ने। ल फेसियलै गरिदिन्छु,
मिक्सचरमा राखेर
अब पार्टी जाने बेला फेसियल गर्ने।
राम्रो फ्रेस हुन्छ नि त।
अनि घरमा को को छ भन्दै हुनुहुन्थ्यो नि अघि।
मेरो दुईवटा छोरा अनि एउटा बुहारी, एउटा श्रीमती।
अनि मेकअप गरेर कमाइ परिवार पाल्न पुग्छ?
मेकअप अब दिने मान्छे भयो भने पुग्छ, अब कहीँ कहीँ चाहिँ अलिकति त्यस्तै फेला पर्छन्, उधारो गरिदिन्छन्, दिँदैनन्।
कति हुन्छ कमाइ महिनाको मेकअपको?
अब 1000 दिए 1000 हुन्छ, 100 दिए 100 हुन्छ, आम्दानी
अनि तिम्रो कम्पनीले तिमीलाई किन 7000मा आएको त?
त्यो कम्पनीले माग्यो नि, मैले मागेको छैन।
लु तिम्रो नम्बर दिइराख, सुपे नम्बर लिइराख, प्राइभेटली बोलाउनु।
प्राइभेट
खै त हौ, थर्ड कोट भइसक्यो, अब त अलिक गतिलो हुनु परेन।
गाजलै लाएको छैन।
गाजर लगाएको रातो हौ, यो के हो?
मेकअप मैले अघि नै भने होइन, केटीको मेकअप रातो राम्रो हुन्छ भने रातो राम्रो गुल्ली मिठो बैस छँदाखेरि के कम राम्रो देखाएको छ। ल हेर, ल हेर, हेरिरहनु जस्तै भएको छ। ल कति राम्रो देखा।
तिमी को हो? नढाँटी भन त।
म राजाराम, तपाईँ के अरे पुक्कु होइन, पुक्की शाह, कति राम्रो देखियो ल।
पुकिसा। अनि यो यस्तै सिकेको हो?
हो, पुनामा गएर सिकेँ,
कुनामा, कुनामा होइन, कता कुनामा चाहिँ सिकेर आएको जस्तो छ कि।
पुनामा गएर मेकअप स्टुडियोमा, पुनाको कुनामै हो।
मलाई तेरो पनि ठिक लागिरहेको छैन त, किन मुरली बजाउँदैछस्?
होइन, त्यो उहाँले सानोमा चाहिँ मेकअप गर्दाखेरि मुरली बजाई बजाई पनि एकछिन आराम दिनुहुन्थ्यो अरे के।
अनि साँच्चै भनौँ न त, अब मेकअप अब गर्दै गर्नु होइन बिस्तारै। अब नानीको कति रे 28 भनेपछि अब बिहा गर्ने अब त उमेर पनि भयो नि होइन, छैन? यसो बिहा गरौँ गरौँ जस्तो रहर लाग्दैन।
बिहा गर्नु गर्नु होइन त, अहिले चाहिँ मलाई यस्तो घिनलाग्दो मेकअप गरेको, कुनाको कुन कुनामा सिकेको, लगेर थुनामा हालेर जुम कि जुम लट्ठीले साप्रै साप्रामा लगाएर के
अब त्यहाँ पाउडर लाउन बाँकी छ, कति चिज लाउन बाँकी छ, त्यो त अहिले रातो त्यो यो तलको त्यो ऊ मात्रै फर्स्ट लेयर, त्यसपछि सेकेन्ड लेयर थर्ड लेयर कति बाँकी छ नि त। कस्तो रिसाइरह्यो भने
के अरे?
त्यो तपाईँहरूको मेकअपमा त कति लेयर हुन्छ नि त। फर्स्ट लेयर भयो, अब सेकेन्ड लेयर थर्ड लेयर सबै बाँकी छ, पाउडर कम्प्याक्ट सब बाँकी छ, गाजल आइस्याडो लिपस्टिक
ए ए ए यो मान्छे सिप भएको चाहिँ जस्तो लागेन हौ मलाई।
भएको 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 अहिले पनि कति हातैमा 15 जना जति केटाहरू छन्।
मारा। अनि
त केटाको कुरा त नगर्ने,
के काम गर्ने केटाहरू, मेकअप सिक्ने केटाहरू है त।
हो नि, मेरो त ट्रेनिङ इन्स्टिच्युट छ, आफू पनि गर्ने अरूलाई पनि सिकाउने
यस्तै सिकाउने हो?
हो त।
लमी इन्स्टिच्युट प्राइभेट लिमिटेड है त।
अनि भनौँ न पुकी शाहजी, पुको दिदी, मैले त दिदी भन्न मिल्दैन नि त, पुको मिल्छ अब होइन, दी त होइन।
बुक्क दिदी। ए हजुर
नढाँटी भन्नु त को हो? तिमीहरूको के हो यो?
के हो यो त बिस्तारै अँगालै मार्नलाई भए किन आवेशमा आएको यस्तो
किन के हो? को को हो? नढाँटी भन्नु त मेकअप म्यान त पक्कै होइन कि यो मान्छे?
हो भने ह्या तेरि यहाँ कहाँ कहाँ टाटे पाटे भएछ ल।
को हो भनेको?
को भन्ने अब मैले कुरो गरे पो बोल्नै दिँदैन, खालि तँको तँको सोध्छ।
भन्नु न त।
भनिरहेको छु त कृष्ण प्रसाद भनेर।
खासमा पुग्नु दिदी, उहाँ चाहिँ हास्य कलाकार राजाराम पौडेल।
भन। दाजु कहाँ देखेको भनेको त?
अन्त
त्यही त, कस्तो थुतुनो चिनेको चिनेको भन्छु त अघिदेखि।
के छ? अन्त कस्तो लाग्यो त?
च्यारी कस्तो साह्रो झुक्काएको, कस्तो अन्त पिस डाक्को नै गर्दो रहेछ त।
कस्तो लाग्यो त?
अनि हास्य कलाकारले हँसाउँदैन।
अनि कस्तो लाग्यो त?
अनि किन यस्तो साह्रो थोप्रा बनाइदिएको हौ मेरो?
जाने भएको।
फर्सी नेटवर्क हेर्न कै लागि।